अहिले हामीसँग हुनुहुन्छ मधेश प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री जनार्दनसिंह क्षेत्री। नमस्ते, स्वागत छ मन्त्री।
नमस्ते नमस्ते नमस्ते।
अहिले यो मधेश प्रदेश सरकारमा मलको हाहाकार छ र मलमा कालोबजारी भइरहेको छ, तस्करी भइरहेको छ, के भन्न चाहनुहुन्छ यसमा?
अब यो नेपाल सरकारले जुन आपूर्ति मलको गरिरहेछ, त्यो मलमध्ये आपूर्ति भएको मलमध्ये 26.5%, 26.5% मल मधेस प्रदेशलाई दिएको छ र त्यसपछि पनि केही थप मलहरू प्रदेशले पाएको छ। अब रहेको कुरा के छ भन्दाखेरि दुईवटा कारण छ। एउटा कुरा त के छ भन्दाखेरि राष्ट्रकै समग्र नेपालमै जति खेती हुन्छ, योग्य जग्गा हुन्छ, मलको आवश्यकता हुन्छ, त्यो अनुसार मलको आपूर्ति राष्ट्रिय लेभलमा भइरहेको छैन, केन्द्रीय सरकारले गर्न सकिरहेको छैन। अर्को कुरो के छ भन्दाखेरि हाम्रो प्रदेशमा पनि यो पालिकाहरूको मलको चाहिँ रेसियो कम हुनु अर्को कारण के भने जग्गाको वर्गीकरण पनि हो। जग्गाको वर्गीकरण गर्दाखेरि चाहिँ नि खेती योग्य जग्गालाई पनि बाटोमा हालिदिएको छ, उद्योगमा हालिदिएको छ। अब त्यो हालेको कारणले पनि के भयो भन्दाखेरि खेती योग्य जमिनको प्रतिशत त घट्यो र त्यो घट्दाखेरि अनि त्यसको आधारमा मलको पाउने जति पाइरहेछ मल त्यसको प्रतिशत पनि घट्यो। अर्को कुरो के छ भने मलको कोटा दिँदाखेरि हामीलाई धान र गेहूँ बालीकोलाई मेन आधार, मुख्य आधार बनाएर मल दिइराखेको हुन्छ। तर मलको प्रयोग तपाईँको तरकारी बालीमा पनि भइराखेको हुन्छ, उखु बालीमा भइराखेको हुन्छ। अब अहिले केराको खेती पनि प्रशस्त मात्रामा मधेसमा भइरहेछ, केरा खेतीमा पनि भइरहेको छ, माछाको पोखरीमा पनि भइरहेछ। अब नयाँ अब खेती ड्रागन फ्रुट्सको पनि खेती भइरहेछ नयाँ, त्यसमा पनि मलको के अरे उपयोग चाहिँ भइरहेको छ। त्यस कारणले चाहिँ यी क्षेत्रहरूमा जुन क्षेत्रमा मलहरूको प्रयोग भइरहेको छ त्यो क्षेत्रलाई चाहिँ नि त्यो मल दिने कोटामा चाहिँ नि एड के अरे काउन्ट गरिएको छैन। त्यसले गर्दा पनि हाम्रो समस्या बढेको हो। त्यस कारणले प्रदेशलाई, मधेस प्रदेशलाई दिने मल जुन कोटा राष्ट्र केन्द्रीय सरकारले छुट्याउँछ, अब चाहिँ मल छुट्याउँदाखेरि यी जुन छुटेका कुराहरू छन् यसलाई पनि समाविष्ट गरेर मल हामीले दिने व्यवस्था गऱ्यो भने केही चाहिँ नै हामीले राहत हुन सक्छ। र अर्को कुरा के भनिदिउँ भन्दाखेरि तपाईँको मधेस प्रदेशलाई करिब करिब 46,000 मेट्रिक टन मल चाहिने हो। अनि हामीले पाइरहेछौँ कति, कमसेकम तपाईँको 6,000 मेट्रिक टन पायौँ र केही बिचमा थप पनि करिब करिब 1,500 मेट्रिक टन जति भएको छ। र फेरि म कृषि मन्त्रीजीलाई कुरा गरेको छु, केही मल फेरि थप्ने उहाँले आश्वासन दिनुभएको छ, एक दुई दिनभित्रमा मल केही थपिन्छ। अब हेर्नुहोस्, डिमान्ड र सप्लाईको बिचमा कति खाडल छ, डिमान्ड छ कति र हामी मलको सप्लाई कति छ भने यसैबाट हामी प्रश्न हुन्छौँ कि मलको आपूर्ति व्यवस्था जबसम्म सुदृढ हुँदैन तबसम्म यो समस्या चाहिँ रहिरहन्छ। यसको लागि चाहिँ नि वैकल्पिक मलको प्रयोग पनि हामीले गर्न सक्नु पर्यो। जस्तै जैविक मलहरूको पनि छ कि आज व्यापक मात्रामा जैविक मल पनि प्रयोगमा चाहिँ आइरहेको छ, ठाउँ ठाउँमा यसको जैविक मलको उत्पादनहरू पनि भइरहेछ, प्रारम्भिक मलको पनि उत्पादन भइरहेछ। अब हिजो अस्ति तपाईँको पहिले पहिले खेती हुँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि हरेकको घरमा गोरु हुन्थ्यो, गाई हुन्थ्यो, भैँसी हुन्थ्यो। अनि मधेसको प्रचलन के थियो भने बिहान खेतमा जाँदाखेरि मान्छे फ्रेस हुन जाँदाखेरि लोटा सँगसँगै टाउकोमा छैटी पनि हुन्थ्यो। ए खेतमा गएर एक छैटी चाहिँ गोबर हालौँ, पर डेको डेलीको चाहिँ मान्छेको ह्याबिट थियो। तर आज के भयो भन्दाखेरि न गोरु छ, न भैँसी छ, न गाई छ भने अब यो गोबर जन्ने जुन मल छ त्यो खेतमा गइरहेको छैन। पहिले त्यो गोबर पनि हाल्दाखेरि अलिक थोरै मल हालिदियो भने उत्पादन बढी हुन्थ्यो।
मन्त्रीज्यू, जस्तै अब प्रदेश सरकारले जुन बनाएको नीति नियममाथि पनि प्रश्न उठिरहेको छ र जुन नीति बनाइएको छ त्यसलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्न पनि प्रदेश सरकार असक्षम छ र सरकारी निकाय असक्षम छ, जसको कारणले गर्दाखेरि बिचौलियाहरू बढी फाइदा लिइरहेको छ।
होइन, प्रदेश सरकारको स्पष्ट नीति छ। केन्द्रीय सरकारले जुन मधेस प्रदेश सरकार मधेस प्रदेशलाई मल उपलब्ध गराउँछ, खेती कति कुन जिल्लामा भइरहेछ त्यसको आधारमा चाहिँ मलको कोटा आठै जिल्लालाई छुट्याइन्छ र के अरे अब साल्ट ट्रेडिङ मार्फत, नेसनल ट्रेडिङ मार्फत र त्यो दिने व्यवस्था गरिएको हुन्छ। त्यसमा कुनै तपाईँको पार्सियालिटी हुँदैन, यो जिल्लालाई बढी दियो ऊ जिल्लालाई कम दियो, त्यसमा कुनै पार्सियालिटी हुँदैन। त विशुद्ध रूपमा चाहिँ नि तपाईँको एउटा डाटाको आधारमा जिल्लाको चाहिँ नि खेती योग्य जग्गाको डाटाको आधारमा मल उपलब्ध गराएको हुन्छ। अब रहेको कुरा कसैले कालाबजारिया गरेछ, कसैले बदमासी गरेको छ भने त्यसलाई निरुत्साहित गर्ने काम हामीले गर्नुपर्छ। हामीले प्रशासनलाई पनि भनिरहेछौँ, जिल्लाको प्रशासनलाई पनि भनिरहेछौँ नि त कि तपाईँहरू यदि अनुगमन गरिदिनु पर्यो। हाम्रो पनि अब सामग्रीको कार्यालयबाट पनि अनुगमन भइरहेछ, हाम्रो आफ्नै कृषि मन्त्रालय मातहतको निकायहरूबाट पनि अनुगमन हामी गर्दैछौँ भनेर जनतालाई पनि हामी आह्वान गर्छौँ। जसले चाहिँ नि जनताले एउटा सुन, एउटा कसैले चाहिँ नि यदि बदमासी गरेको छ भने म जनतालाई पनि आग्रह गर्न चाहन्छु कि रङ्गे हात समात्नु पर्यो नि।
एउटा सहकारीले चार चार पटक मल लग्यो।
के अरे घुस दिने र लिने दुवै दोषी होइन त, दुवै दोषी हुन्छ नि। त्यस कारणले हामी यो अव्यथितिको विरोध गर्छौँ, यो कालाबजारियाको विरोध गर्छौँ, तर कहीँ न कहीँ हामीले पनि प्रश्रय दिइराखेका हुन्छौँ। त्यस कारण म जनतासँग पनि आग्रह गर्छु कि त्यस्तो कोही व्यक्ति छ भने त्यसलाई तुरुन्त प्रशासनमा चाहिँ नि खबर गर्नु पर्यो, त्यसलाई चाहिँ निरुत्साहित गर्ने काम हामी पनि गऱ्यौँ। र प्रदेश सरकार र प्रदेश सरकार मातहतका निकायहरू र सङ्घीय सरकारका पनि जुन एजेन्सीहरू जुन छन् जिल्लामा, उनीहरू पनि यसमा अनुगमन चाहिँ काम भइरहेछ।
मन्त्रीज्यूहरू र नेताज्यूहरूको बढी चाहिँ भनसुन काम गरिरहेको छ र उहाँहरूको कोटा छुट्याएर उहाँहरूको मात्र सिफारिस भइरहेको छ, आम पब्लिकको चाहिँ कसैले सुनिरहेको छैन भनेर यस्तो सुन्दैछ।
अब यसमा के छ भने म होइन मल कहाँ गएको छ? मल किसानको खेतमा गएको छैन। मन्त्रीले मल खाएको छ, नेताले मल खाएको छ। नेताले पनि कुनै सिफारिस गरेर भने कुनै किसानले कुनै सिफारिस गर्छ, के अपराध हो? फल्नालाई मल दिनु भन्नु के अपराध हो भन्ने मान्छेले भन्नुहोस् न त। जो मान्छे भन्छ त्यो मान्छे पनि मल माग्न म कहाँ आइरहेको हुन्छ, भनिदिनु पऱ्यो भन्न आएको हुन्छ नि। तर रहेको कुरा के छ भने एउटा विधि र प्रक्रिया हुन्छ, विधि र प्रक्रिया सम्मति हिसाबले जान्छ। पालिकालाई पनि मल दिएको छ, कतिपय ठाउँमा पालिकाले पनि पार्सियालिटी गरेर पनि कुरा आएको छ छैन? तपाईँ मिडियामाहरूलाई थाहा छैन यो कुरा? त्यस कारणले कहीँ मल नपाउने व्यक्तिहरू पनि छन् नि त। अनि नपाउने व्यक्तिहरूलाई पनि हामीले के एउटा प्रोभिजन अहिले राखेका छौँ भन्दाखेरि ज्ञान केन्द्रले हेरेर, किनभने ज्ञान केन्द्र भनेको किसानसँग जोडिएको अफिस हो कृषि मन्त्रालय, र ज्ञान केन्द्रकोले समूह समूह छ, किसानको समूह उसँग आबद्ध छ, उसँग नजिक छ, उसले चिनिरहेको छ कुन ठाउँमा के खेती भइरहेछ भने त्यस्तो कहीँ नपाएको ठाउँ छ भने हामीले ज्ञान केन्द्रको मार्फत सिफारिसको आधारमा पनि मल दिनुपर्छ भन्नु के अपराध हो? किन के अरे यो बिचौलियालाई दिएको हो? नियम छ। तपाईँले अघि नै भने कुनै सहकारीले दुईचोटि लग्यो होला, दुईचोटि। हामीले नियम के एउटा अनुगमन समितिले मा के पनि भनेको छ भन्दाखेरि कुनै पनि सहकारीले एकचोटि मल लगेको छ भने अहिले नियम फेरि हामीले मिटिङ गरेर सिडिओको अध्यक्षतामा बसेर हाम्रो साल्ट्रेनको, हाम्रो सामग्रीको हाकिमहरू र हाम्रो ज्ञान केन्द्रको कार्यालय प्रमुखहरू बसेर अब कुनै सहकारीले मल लगेको छ भन्दाखेरि उसले चाहिँ त्यसको विवरण पेस गर्नु पर्यो। विवरण पेस गरेपछि बल्ल चाहिँ अर्कोचोटि अब मल दिने भन्ने कुराहरू आउँछ। अब एउटा कुरा बताउनुहोस् मलाई, एउटा सहकारीले लग्यो एकचोटि मल, एकचोटिमा त कति दिन्छ? 100 बोरा जाला, 150 बोरा जाला। एउटा सहकारीले एउटा वार्डमा लगेर 100-150 रुपियाँले के हुन्छ? हात्तीको मुखमा जिरा हुन्छ, के हुन्छ त्यसले? केही पनि हुँदैन। त्यस कारणले त अब त्यसलाई दोहोऱ्याएर नदिने, तेह्र्याएर नदिने, कसलाई दिने त? नियम त बनाएको छ सहकारीले दिने नि, नियम हटाइदिउँ न, सहकारीले दिने नियम हटाउ, व्यक्ति व्यक्तिलाई मल बाँटाउन बनाइदिउँ न नियम त। त्यो सम्भव छ? त्यो सम्भव छैन। त्यस कारणले एउटा सरकारले पोलिसी बनाएको छ, सहकारी मार्फत जाने, सहकारी सीमित छ, कुनै सहकारी नवीकरणै भएको छैन। अब त्यस कारण चाहिँ नि मलको आवश्यकता बढी छ, सहकारीको सङ्ख्या हेऱ्यो भने अहिले आएर हेऱ्यो भने कम भइगएको छ, भएकै दर्ता भएका सहकारीमा कतिपय नवीकरणै छैन। त्यस कारणले कुनै सहकारी नवीकरण गएको छ, दुरुस्त छ र उसले राम्रो तरिकाले दिइरहेछ भने दोहोऱ्याएर दिनु किन अपराध त होइन नि। हो, उसले गलत ठाउँमा गएको छ, गलत त्यो पनि कस्तो छ भने वडा अध्यक्षको सिफारिस आएको छ, पालिकाको अध्यक्षजीहरूसँग पनि सिफारिस ज्ञान केन्द्रमा गर्नुभएको छ, उहाँहरूको सिफारिसमा पनि गएको छ नि त। त ऊ त्यो अनुगमन सम्बन्धित वार्डैमा नै मल बाँट्ने हो। त्यहाँ उसले जुन सहकारीलाई जुन वार्डमा मल लगेर बाँट्न भनेको छ त्योभन्दा अगाडि अरू ठाउँमा यदि बाँटेको छ भने अथवा ब्ल्याकमेलिङ गरेको छ भने त्यसलाई झ्यालखानामा ठोक्नुपर्छ, त्यसलाई तुरुङमा ठोक्नुपर्छ।
प्रेसर यस्तो छ मन्त्रीज्यू कि ज्ञान केन्द्रका हाकिम साहबहरूले मोबाइलै स्विच अफ गरेर बस्नु परेको।
होइन, त्यस्तो होइन। के अब राजनीति, अब यो कुन ठाउँमा प्रेसर हुन्थेन? राजनीति गर्ने नेतालाई पनि प्रेसरै हुन्छ, कर्मचारीलाई पनि प्रेसरै हुन्छ, पत्रकारलाई पनि, तपाईँहरूलाई पनि प्रेसरै हुन्छ नि त। है, यो न्युज किन छापेको, यो नछापिदिनुहोस्, यो तपाईँले गलत गर्नुभएको, यो न्युज गलत छाप्नु भएको, आउँछ कि आउँदैन त? प्रेसर हरेक ठाउँमा जान्छ। त्यो प्रेसरलाई चाहिँ मान्छेले खप्नुपर्छ र त्यसको फेस गर्नुपर्छ। फेसै नगरिकन भएको नि हो त। फेस गर्नु हरेक कुनै पनि क्षेत्रमा तपाईँको समस्या आउँछ, त्यो समस्यालाई फेस गरेर समाधानको बाटोमा जाने हो।
हस्, thank you Patel.
धन्यवाद।